टिकट हजुर
चारवटा भयो त हजुर।
चारवटा आएछ।
होइन, यो तपाईँको तिनवटा भयो होइन, चारवटा होइन, छवटा छ तपाईँको।
छवटा वारिपारीको
यो तिनवटा हो, वारिपारिकै
ए,
तपाईँहरूलाई।
हजुर त्यस्तो हो।
ए, दुईतिरै भइसक्यो।
यो टिकट एक हजुर दुईतिरै भइसक्यो, उता काट्नु पर्दैन तपाईँ।
हो, टिकटको अवस्था
3 4 तपाईँको 4 भनेपछि है यो 70 140। हजुर यो दुईपट्टि नै घुम्नु पाउनुहुन्छ र तपाईँ वारिपारि नै त्यो फाउन्टेनको पनि उहाँले भन्नुभएको छ, जानकारी गर्नुभएको छ होइन मलाई पनि होइन।
वारिपारी गर्न पाउनुहुन्छ है यहीँबाट।
अनि त्यसरी नै अब गर्नुपर्छ, अलिकति एउटै पैसा अलिकति फरक केही पर्दैन रहेछ होइन। अनि उयो बुझ्दाखेरि हामीले चाहिँ च्यानल नपक्रिने जानेर चाहिँ त्यस्तो भएको भन्ने कुरा भएर चाहिँ अब अहिले त्यो 12 फिटको चाहिँ आउँदैछ ठुलो।
हो, ए ल, 12 फिटको
हजुर अब केही दिनभित्रमा पक्कै पनि आउँछ त्यो सामान पनि, एउटा संरचना एउटा नयाँ थपिन्छ चिल्ड्रेन पार्कको। हजुर यसरी नै थप्दै थप्दै जाने हो।
हो।
हजुर
र यहाँ अब हामी कुराकानी गर्छौँ
चाँडै हुन्छ भन्दै होइन, अब तर भयो होइन, प्रतीक्षाको घडी सकियो होइन।
घडी। हजुर,
अब अहिले चाहिँ वारपार गर्नुहुन्छ, त्यही पुलमा पनि कति अब टिकटक बनाउँछन् होइन, भिडियोहरू होइन, फोटोहरू खिच्छन्, जस खुसी छन् त्यो पुल उयो भइसकेपछि चाहिँ।
हो।
अनि अहिले सहज पनि भएको छ नि त, अब पारीबाट पनि यो टिकट हो, वारीबाट पनि त्यही टिकट हो होइन।
नमस्कार, धरान अनलाइन मिडियाहरूको समय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै दिनपछि म रक गार्डन प्रवेश गर्दैछु र यहाँ चाहिँ शुल्क यहाँ राखिएको छ भने यहाँ चाहिँ टिकट घर चाहिँ ठिक्कै बनेको छ, तर काम चाहिँ पुरा भएको छैन भन्दै हुनुहुन्छ। ल, आज चाहिँ दाजुलाई भेटियो। नमस्कार दाजु, आरामै हुनुहुन्छ?
नमस्कार।
र के छ?
यस्तै त हो नि, ड्युटीमा बसिएको छ।
यस्तै हो होइन? हजुर, के छ अहिले टिकट?
टिकट ठिक ठिकै जाँदैछ अहिले एकदम। अब यो नानीहरूको अब छुट्टी पनि छैन, अब अफ सिजन छ होइन, अलिअलि पहिला जस्तो छैन भनौँ न।
हो हो, चाडबाड जस्तो चाहिँ अलिक छैन होइन?
यो अब नानीहरूको एक्जाम आउने बेला भएको हुनाले होला सायद त्यति धेरै आउँदैनन्, अलिअलि जस आउँदैन भन्दा पनि जस 300-400को त आइरहेको हुन्छन्।
अहिले धरानभित्र भन्दा पनि बाहिरको अलिक आउँदै हुनुहुन्छ जस्तो लागिरहेछ होइन?
बाहिरको मात्रै आउनु भइरहेछ अहिले प्रायः जसो। हजुर हजुर
के छ दाइ यो स्टुडेन्टहरूको चाहिँ यो छ नि टिकट प्रवेश शुल्कमा चाहिँ के छ नियम थोरै?
हजुर। अहिले चाहिँ हामीले होइन यो स्टुडेन्टहरूलाई चाहिँ अब स्कुलैदेखि आउँदाखेरि अब युनिफर्ममा अनि कार्ड हुन्छ नि उहाँहरूको, आइडेन्टिटी कार्डहरू चाहिँ सबै छ भने चाहिँ हामी यो स्कुलदेखि आउँदाखेरिको कुरा है, यो चाहिँ फेरि स्कुलदेखि नै घुम्नु उयसमा आउँदाखेरि चाहिँ 50% गराएको छौँ।
हजुर, हो हो, हजुर
अघि पनि आउनुभएको थियो स्कुलदेखि, अनि इटरीदेखि आउनुभएको छ मन्टेसरीको, उहाँहरू 20 जना हुनुहुन्थ्यो, मैले 10 जनाको कार्ड दिएको छु 50%मा।
हजुर, ओहो,
अनि अझै थोरै गरिदिनुहोस् न भन्नुभएको थियो। अब हामीलाई चाहिँ यही अब होइन 50%ले अब उयो गर्नु भनेको छ नि होइन, त्यही अनुसार हामीले चाहिँ अनि एउटा नियम पहिलादेखि हामीले बनाएको थियो होइन, त्यही नियममा चाहिँ हामीले गर्नुपर्छ होइन।
हजुर, यो चाहिँ अब नियम होइन? हजुर हजुर
अब फेरि फेरि आउनु हुँदाखेरि चाहिँ अब अलिकति होइन धेरै थोरै चाहिँ गर्न सकिन्छ भनेर मैले चाहिँ अघि पनि भनिदिएँ होइन।
हजुर,
अनि 50% गरिरहेको छौँ अहिले हामीले स्टुडेन्टहरूलाई।
ए, तर अब युनिफर्ममा आउनु पर्यो होइन?
युनिफर्ममा आउनु पर्यो त्यो चाहिँ हो। अब कति आउनुहुन्छ स्टुडेन्ट त सबै स्टुडेन्ट हुन्छ नि त हेर्नुहोस् होइन, कलेजको हुन्छ, स्कुल अब होइन, अब 10 1 अब होइन उयोदेखि लिएर अब सानोको त सानो भइहाल्यो होइन, अब त्यो 4 5देखि त अब सबै होइन अब ठुलै हुन्छ नि 10सम्मको त सबै स्टुडेन्ट हो।
हो, कलेजको होइन? हो, हजुर, हो,
अनि त्यो सबै स्टुडेन्टलाई गर्नु थाल्यो भने त यहाँ त फेरि हाम्रो त केले बनाउने होइन, केले उयो गर्ने होइन, मर्मत केले गर्ने भन्ने हुन्छ।
मर्मत केले गर्ने होइन?
फेरि त्यही माथि फेरि हामी अब उनीहरू त स्टुडेन्ट त लिएन लिएन होइन, अब फेरि यहाँ त हाम्रो 65 होइन 65 वर्षदेखिको हामी फेरि लिँदैन नि त फेरि।
हजुर, हो, ज्येष्ठ।
अनि स्टुडेन्ट पनि नलिने त्यो पनि नलिने भने त कसको चाहिँ लिने होइन, निःशुल्कै गर्दा भइहाल्यो होइन, अलिकति गाह्रो हुन्छ।
हजुर, हो
अब यो यसलाई त अब हामीले बनाउनु पर्ने हुन्छ होइन, संरचनाहरू पनि थप्दै जानुपर्ने हुन्छ। जस्तै अब आइरहेछन् होइन, भत्किरहेछन् होइन, अब फेरि यो चिल्ड्रेन पार्कहरू आउनेवाला छन्।
हो हो हो,
अब त्यस्तै एउटा हाम्रो उयो पनि पछि बनिन्छ बिस्तारै, यो गार्जेनहरू हुन्छ नि, अभिभावकहरूको पनि केही अब एक्सर्साइज गर्ने हजुर बन्ने भन्ने चाहिँ छन् होइन।
गार्जेन, हजुर हजुर, गार्जेनहरूको पनि बन्ने भन्ने कुरा।
अब त्यो चाहिँ अलिकति टाइम लाग्छ, किनभने अब यो अहिले चिल्ड्रेनहरूकै पुरा भइसकेको छैन, बच्चा बच्चीहरूको खेल्नेहरूको पुरा भइसकेको छैन क्या, अझै हामी अब ल्याउँदैछौँ होइन।
हजुर, हो हो
अनि त्यस्तो छ। अब यो निःशुल्कै गऱ्यो भने त अब फेरि केले बनाउने होइन, अब यही पैसाले नै हामीले मेन्टेन गर्नुपर्ने हुन्छ।
हो, धेरैजनाले चाहिँ भन्नुहुन्छ।
यो उठेकै पैसाले सबै अब कर्मचारी होइन, जस्तै हुन्छ नि अब यहाँ रेखदेख गर्नेहरू हुनुहुन्छ होइन, उहाँलाई त्यसपछि अब यहाँ अब बनाउनु पर्यो, बिग्रिन्छ होइन, मेन्टेन गर्नु पर्यो होइन, अब दबाई सबैहरू अब फुलहरू होइन, त्यस्तै सबैको लागि हामीले चाहिँ अब यहीँबाट मेन्टेन हुन्छ होइन।
हो हो, कर्मचारीलाई पनि पुर्याउनु पर्यो। हजुर, हो
त्यसैको लागि चाहिँ यो चाहिँ खास चाहिँ अब शुल्क पनि अब लिएको भन्दा पनि खासै धेरै त लिएको छैन होइन, अरूले पनि भन्नुहुन्छ होइन।
हो।
अहिले चाहिँ कस्तो भने अब 35 हुँदाखेरि अस्तिसम्म एकै ठाउँ लिनुहोस् बरु 50 लिनुहोस् भन्नुहुन्छ होइन। फेरि कतिले चाहिँ के भन्नुहुन्छ भने फेरि यो त बढेछ भन्छ, मैले चाहिँ टिकट देखाइदिन्छु होइन। अहिले टिकट चाहिँ यो दुई किसिमको भएको हुनाले उहाँहरूलाई अलिकति होइन फेरि यो भएको होला।
ओहो।
अब यो चाहिँ धरान उपनगरपालिकाले पक्कै पनि एक एक किसिमको बनाउँछ कि भन्ने चाहिँ लागिरहेछ होइन। अब लाग्छ लाग्दैन होइन। यो चाहिँ अब पहिलादेखिको सिस्टम भएको हुनाले अब टिकट चाहिँ बनाउने अलिकति टाइम लागेको हुनाले चाहिँ यो यसरी दुईपट्टिको काट्नु परिरहेछ होइन, त्यस्तो भइरहेछ।
ल, आज चाहिँ मैले स्टुडेन्टहरूको टिकटबारे पनि यहाँ जानकारी लिएँ र धेरैजनाले चाहिँ भन्नुहुन्छ विद्यार्थीहरूलाई त छुट गर्दा पनि हुन्छ नि भन्नुहुन्थ्यो कि, अब त्यही भएर तपाईँसँग कुराकानी।
हजुर हो नि, अब होइन छुट त गर्ने हो, तर यस्तो त सबै पुरै अब 100% छुट चाहिँ हुँदैन, 50% हुन्छ, त्यो चाहिँ गर्न सकिन्छ र गरी पनि रहेछौँ होइन।
हजुर। हो, त्यो चाहिँ गर्न सकिँदैन। हो, 50% त
नत्र भने त सबै स्टुडेन्टै हो, सबै विद्यार्थी नै हुन्छन् केही न केहीको होइन, कलेजको होइन, स्कुलको सबै नै स्टुडेन्टै हो होइन।
हो।
अब त्यो भएर चाहिँ अलिकति उहाँहरूले पनि बुझिदिनु होला, यो यहाँ बनाउनु पर्छ के गर्नुपर्छ होइन। अनि तर छुट चाहिँ यस्तो हुन्छ है, अब यो यहाँ हाम्रो चाहिँ यहाँ चाहिँ नियम छ होइन। अब उता चाहिँ के कसो गरिरहेको छ, यहाँ चाहिँ हामीले चाहिँ त्यो आइडेन्टिटी र उयो देखाउँदा पनि हामी चाहिँ उयो गर्दैनौँ, स्कुलबाट आएको छैन भने चाहिँ फाल्टु घुम्नु आएको छ भने हामी पुरै तिर्नुपर्छ उहाँहरूले।
ए पुरै। हजुर, तर स्कुलको युनिफर्ममा।
हजुर युनिफर्ममा हुनुहुन्छ भने चाहिँ 50% डिस्काउन्ट हुन्छ होइन, यहाँ छुट हुन्छ।
हजुर।
युनिफर्ममा हुनुहुन्न भने होइन, क्याजुअलमा हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ फुल लाग्ने भयो।
ओहो, ल यो नियम छ होइन, कोही आउँदै हुनुहुन्छ भने।
हजुर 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 हजुर
र धेरैले भन्नुभएको थियो अब यो दाताबाट तयार भएको होइन, श्रमबाट यसलाई चाहिँ स्टुडेन्टहरूलाई त छुट गर्दा पनि हुन्छ नि भनेर राख्नु भएको थियो।
हजुर हजुर
र हामीले दाइसँग कुराकानी पनि गऱ्यौँ होइन, छुट गऱ्यो भने त अब धेरै नै सबै नै प्राय।
हजुर। यस्तो अब दाताहरूकोबाट होइन, दाताहरूकोबाट सही हो कि, तर यस्तो नि त फेरि फेरि दाताहरूलाई हामी फेरि फेरि माग्नु सकिँदैन नि त।
हजुर। हो, माग्न सकिँदैन। हो।
बनाइ त दिनुभयो ठिकै छ, यतिमै अब यो बन्नुहोस्, खेल्छ खेल्छ बिग्रोस् भन्यो भने चाहिँ अलिकति ल हुन्छ।
ल
अब सधैँभरि हामीले दातालाई नै फेरि बनाइदिनुहोस्, एकपल्ट पो दाताहरूले पनि गरिदिनुहुन्छ नि होइन।
ल यहाँ दाइसँग। हो,
अब यो बिग्रेपछि त फेरि उयो बनाउनु पर्छ, यसको लागि चाहिँ त्यसैको लागि चाहिँ यो हामीले यो टिकट व्यवस्था गरेको।
टिकट। ल यहाँ फेरि अहिले आउनु भएको छ, उहाँहरूसँग जोडौँ, त्यसपछि फेरि म दाइसँग कुराकानी गर्नेछु।
हजुर कतिजना हुनुहुन्छ? 5 वर्ष माथिको लाग्छ हाम्रो।
ल उहाँहरू
1 2 3 4जनाको दिनुहोस् न है।
5जना, ल 4जना।
हजुर बेबीलाई एउटालाई छुट ल। 1 2 3 4,
ल अहिले यहाँ एकजना नानीलाई चाहिँ छुट गर्नुभएको छ है।
1 2 3 4, तपाईँको 4 भनेपछि है
यस्तो छ टिकटको अवस्था।
कति भयो?
यो 70 140। हजुर यो दुईपट्टि नै घुम्नु पाउनुहुन्छ ल तपाईँ, वारिपारि नै त्यो फाउन्टेनको पनि।
वारिपारी गर्न पाउनुहुन्छ है यहीँबाट।
उताको टिकट भएर चाहिँ तपाईँलाई 35 भएको न पहिला चाहिँ
अहिले देखाएर एकछिन बाहिर जाँदा ए भरे दिँदा हुन्छ।
होइन। बोक्नुहोस् बोक्नुहोस्, एकैजनाले बोक्नुहोस् त्यो टिकट। बाहिर जाँदाखेरि ओहोर दोहोर गर्दा त्यही भएर टिकट चाहिन्छ।
म यहाँ पानी लिएर आउँछु।
हुन्छ, तपाईँले नै बोक्नुहोस् न, के होइन, अरूलाई नदिनु, तपाईँहरू जाँदै गर्दा हुन्छ।
ए हुन्छ हुन्छ। ल ल उहाँहरू जाँदै हुनुहुन्छ भने।
हजुर हजुर
यो टिकट छ नि दाइ, अब लिएर जस्तै भन्नुभयो नि बाहिर गएर आउँछु भन्नुभयो नि, आज एक दिनको लागि त त्यो।
हजुर हजुर एक दिनको लागि, यो दिनभरिको लागि हो।
हजुर है।
कतिले भन्नुहुन्छ यो कति टाइमको भन्नुहुन्छ होइन, टाइम यहाँ होइन, आज जति तपाईँले एकपल्ट टिकट काट्नुभयो अनि दिनभरिको लागि हो यो।
ओहो, यसलाई जतन गरेर,
जबसम्म हामी 6 बजे बन्द गर्छौँ यहाँको होइन, 6 बजेसम्मकै लागि भयो।
ओ जतन गरेर चाहिँ राख्नु पर्यो।
जतन गरेर चाहिँ राख्नु पऱ्यो होइन टिकट चाहिँ। टिकट काटिसकेपछि जतन गरेर। अस्ति पनि कतिले अब यहाँ म अब अरू टिकट यतिकै आउँछ नि त, आज पो अलिक खाली छ त होइन, धेरै आउँदाखेरि उहाँले त काटेर दिएको हुन्छु, झट्टै छोडिहाल्दो रहेछ के।
हो हो।
अनि कसैले त्यो त्यतिकै यसो पोको पारेर बाटोतिर कतातिर फ्याँक्दो रहेछ, पारिदिन्छ।
ए ए झार्ने।
त्यही भएर मैले चाहिँ यहाँ यसरी टिकट यहाँ राख्नुहोस् होइन, म डस्टबिनमा फ्यालिदिन्छु। अब कतिलाई त त्यो टिकट अलिक उयो पनि हुँदो रहेछ क्या, अब हुनु चाहिँ हुँदैन, अब के उहाँहरूले अब झन्झट मान्नुभयो कि बोक्नु अप्ठ्यारो मान्नुभएको हो कि, म चाहिँ अनि त्यो आउनुहोस् घुमेर यहाँ राख्नुहोस्, डस्टबिनमा फ्याँकिदिनु होइन, कि तपाईँले डस्टबिनमा फ्याँकिदिनुहोस् कि मलाई यहाँ होइन राखेर म फ्याँकिदिन्छु नि त।
हो हो, हात हो, अप्ठ्यारो होइन।
यसरी अब म फ्याँकिदिन्छु क्या यो, अब जस्तो छ नि यो यसरी काचा कुचुक गऱ्यो अनि फ्याँकिदिने हो क्या यो, आउँछ डस्टबिनमा हाल्ने हो क्या यो।
हो यहाँ हो, यसरी यो डस्टबिनमा हाल्ने हो होइन।
अनि म चाहिँ त्यही भन्छु सबैलाई, डस्टबिनमा फ्याँकिदिनुहोस्, बाटोतिर नछरिदिनुहोस्, किनभने फेरि ओहोर दोहोर गर्दा तपाईँलाई दिनभरिको लागि चाहिन्छ।
ल यहाँ चाहिँ हजुर।
अब फेरि चित्त बुझ्दैन नि त, कति नानीहरू त अब त्यहाँ खेल्छ नि, फेरि बाहिर निस्कन्छ खाजा खानु जान्छन् होइन, अनि फेरि आउनुहुन्छ क्या कतिजना, त्यसरी हो।
हो, फेरि आउनुहुन्छ।
त्यो भएर तर टिकट चाहिँ चाहियो, टिकट चाहिँ फ्याल्नु भएन होइन, त्यही भनेर टिकट चाहिँ सुरक्षित गर्नुहोस् है भनेर भन्छु क्या म चाहिँ।
हो। ल नियम होइन, नियम यस्तो छ।
हजुर हजुर, नियम चाहिँ
र अहिले हामी रक गार्डनमा छौँ। निकै दिनपछि यहाँ दाईसँग गर्छ।
हजुर काम गर्छ मजाले।
आज दिउँसोभर हामी यहाँ कुराकानी गर्दैछौँ है।
यो यसरी हो, तपाईँले होइन देखाउनु पर्दैन, अब तपाईँ आउँदाखेरि मात्रै हो होइन, यो टिकट तपाईँले राखिराख्नुहोस् दिनभरिको लागि।
ल हो, यो आजलाई तपाईँलाई काम लाग्छ है।
आजको लागि दिनभरिको लागि भयो। जस्तै अब उहाँहरू आउनुभयो नि, टिकट सुरक्षित छ नि त, अब काट्नु परेन उहाँहरूले।
हो हो, ल
हजुर ल जानु सक्नुहुन्छ। हजुर ठ्याक्कै कुरा गर्दै थिएँ यही विषयमा, ठ्याक्कै पनि आइपुग्नु भयो।
ल घुम्नका लागि हो यही विषयमा होइन, धेरैजनालाई थाहा छैन क्या दाइ होइन?
अनि म चाहिँ भन्छु यसरी टिकट चाहिँ सुरक्षित गर्नुहोस् भनेर क्या। अब यस्तो भयो नि त, अब अस्ति एउटा एक दुईवटा के भयो भने यहाँबाट टिकट काट्नुभयो होइन, अनि अब फ्यालिदिनु भएछ, म त यहाँबाट दिन्छु नि त, अनि उता त खोज्छ नि त, जस्तै म पनि यहाँ खोज्छु नि त आउनु हुँदाखेरि, अनि उहाँ त खोज्छ टिकट खोइ त भन्दाखेरि काटेको टिकट चाहिँ, तर मैले अब कता फ्यालिदिएँ कि के भन्छ नि त, अब त्यसरी त हुँदैन, त्यही भएर चेकिङ हुन्छ उयो हुन्छ, राख्नुहोस् भनेर भन्छु क्या म चाहिँ क्या।
हो, माथि घुमेर आउनुभयो होइन फेरि। हजुर हजुर, हो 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 हो।
हजुर
अहिले अब यो टिकटको कुराकानी गऱ्यौँ र यहाँ काट्नुहुन्छ दुइटैको लागि होइन, र घुम्न आउनेहरूले चाहिँ त्यो टिकट चाहिँ पारी घुमिन्जेल चाहिँ जतनले।
हजुर हजुर जतन, किनभने उहाँले पनि काट्नु भएको छैन, हेर्नु पऱ्यो नि त टिकट, त्यसो देखाउँदा मात्रै पनि भइगयो होइन, अझ जस्तै मलाई देखाउनु मात्रै भयो नि त होइन, मैले त अनि काट्नु भएको रहेछ नि त भन्ने भयो नि त।
हो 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 हो, हजुर हजुर,
अब त्यसरी हो क्या, सजिलो पनि भयो।
हो।
हजुर
ल आज चाहिँ धेरै नै होइन थप जानकारी पनि पाइयो र दिन पनि पाइयो।
हजुर हजुर हजुर
सँगै यहाँ हाम्रो अगाडि यहाँ तपाईँ टिकट काउन्टरमै बस्नु भएको छ, हाम्रो अगाडि टिकट घरको पनि कुराकानी गरौँ।
हजुर
यसको काम चाहिँ के हो दाइ, सकेको कि बाँकी हो कि?
हजुर। यो बाँकी छ, अब यो सामान आइसकेको छ अघि होइन, यहाँ कलरको लागि भोलिदेखि यो कलरिङ स्टार्ट हुन्छ, रङ रोगन सुरुवात हुन्छ।
हजुर, ए रङ, हजुर
अनि यो 2-3 दिन सायद लाग्ला यो कलरको के गर्नु होइन, अघि निश्चल सर आउनुभएको थियो, कलरहरू सबै लिएर उहाँहरू राख्नुभएको छ, भोलिदेखि स्टार्ट हुन्छ, सायद यो 2-3 दिनमा सकिन्छ, कम्प्लिटै हुन्छ।
हजुर, अब कामै सकिँदै।
हजुर कामै सकिन्छ भन्दा पनि अब यो भित्रको सामानहरू अब हिजो कुरा गर्दाखेरि त्यो मेरो चोकको भाइहरू रहेछन्, हाम्रो को जुन धरान इन कोरियाको एकजना चाहिँ घुम्नु आएको छ क्या, दुईजना, अनि म पनि भेट भयो।
हजुर,
अनि बस्नु त को हो यहाँ यसरी सामान अझै पुगेको छैन के के भनेर भनेको थियो भनेर उहाँहरूले चाहिँ अब एउटा उहाँहरूको मिटिङ राखेर चाहिँ कुरा गरिदिन्छु भन्नुभएको रहेछ क्या। अनि अब के कुरा भयो, थप्ने हो कि यो भित्र दराज फेनहरू सबै उहाँहरूले होइन उयो गर्ने भन्नुभएको छ क्या, त्यतिले पुगेन।
ए ए सबै यो जति पनि अफिसलाई चाहिने सामग्री।
हजुर हजुर उहाँले चाहिँ उपलब्ध गराउने के भन्ने होइन भएको थियो, त्यो कुरामा चाहिँ आउनुभएको थियो हिजो भाइ होइन।
हजुर,
अनि मैले निश्चल सरलाई पनि बोलाएर चाहिँ उयो गरेको थिएँ होइन, उहाँहरू के कुरा गर्नुभयो अब त्यो चाहिँ उहाँहरूलाई थाहा छ, हुन पनि सक्छ नहुनु पनि सक्छ।
हो, हजुर हजुर,
आशा गरौँ पक्कै पनि उहाँहरूले चाहिँ अब सहयोग चाहिँ गर्नु नै हुन्छ जस्तो लागिरहेछ।
है छलफल भयो भनेपछि।
हामी चाहिँ छलफल गरेर होइन सरसल्लाह गरेर भन्छौँ भन्नुभएको छ।
हजुर,
त्यस्तो भइरहेछ। अब यो अहिले यो टिकट घर चाहिँ अब यो 2-3 दिन लाग्ने भयो यो जे होस् कलर सलर लाउनुको लागि चाहिँ रङ आइसकेको छ यो एकदम अब अघि नै बिहानै ल्याउनु भएको, चाबीलाई पो लाएर जानुभएको छ।
कलर आइसकेको छ, हेर्न सकिन्छ कि? ए चाबी चाहिँ कोसँग?
निश्चल सरसँग चाहिँ हाम्रो किनभने अब
ए ल, निश्चल सरसँग भनेपछि उहाँले नै अहिले होइन अब हेर्दै हुनुहुन्छ नि त।
हजुर अब उहाँले नै यो सबै हेरिराख्नु भएको छ, उहाँकै जिम्मा भनौँ न अहिले यो जुन काउन्टर जति नबनिनेसम्म अब उहाँकै बाट चाहिँ उयो भइरहेछ।
हो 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 हो, अब बनिसकेपछि चाहिँ होइन तपाईँहरूलाई हस्तान्तरण,
अब हजुर बनिसकेपछि चाहिँ हामीलाई भन्दा पनि धरान उपनगरपालिकालाई हस्तान्तरण हुन्छ।
तपाईँहरू भनेकै त होइन धरान
हजुर हजुर त्यो पनि हो, त्यो पनि हामी पनि धरान उपनगरपालिकाको हो।
हो नि, तपाईँ भनेकै धरान उपमहानगरपालिका, तपाईँहरूलाई हस्तान्तरण गरेपछि चाहिँ चाबी तपाईँहरूसँग हुन्छ।
हजुर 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 हजुर
अब भनेपछि रङरोगन को तयारी होइन त, अब कहिले भोलिदेखि लाग्छ?
हजुर हजुर यो भोलिदेखि स्टार्ट हुन्छ।
ल सामान आइसकेको छ भनेपछि भोलि, तर रङरोगन चाहिँ अब देखाउन पाइएन किनभने अब निश्चल दाई आउनुभयो भने अवश्य पनि देखाउला।
हजुर हजुर भित्र चाबी लाएर जानुभएको छ। अब सुरक्षित हुन्छ नि त चाबी लगाएपछि ठिकै पनि हो, किनभने उहाँको जिम्मेवारीको कुरो हो होइन, अनि जिम्मेवारीलाई त अलिकति उयो गर्नु नै पर्छ नि त।
हो हो हो, ठिकै पनि हो। हो हो, जिम्मेवारीलाई होइन अलिक भावुक तरिकाले होइन त्यसलाई
हजुर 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 रेस्पोन्सिबिलिटी चाहिँ अब राम्रो गर्नु पर्यो।
हो पुरा गर्नु पर्यो।
हजुर
ल दाइसँग कुराकानी। अब टिकट घर चाँडै, र टिकट घरको काम सक्ने बित्तिकै सरिहाल्ने हो कि के छ दाइ?
अब सुरु नै गर्नुपर्छ।
कति बाहिर बस्ने है?
अब यो बनेपछि हजुर अब यस्तो नि त, अब यहाँभित्र फेरि यस्तो हावा आउँछ होइन, अब अहिले चिसो छ समय होइन, जाडोको समय आउँछ, ठिक्क टाइममा पनि बन्ने हो क्या।
हो हो, जाडोको समय आयो,
एक त हाम्रो यो टिकट घर नि एकदम टिकट घर एकदम अब लुक्दै गर्ने थियो।
एकदमै राम्रो समयमा है। पानीमा त जसो तसो लुक्दै होइन निस्किँदै गर्नुभएको थियो, अब जाडोमा त कता लुक्ने कता निस्किने।
हजुर हजुर
ल एकराज दाई नमस्कार दाजु।
हजुर आज कति भयो? 19 गते आज।
19 गते भनेपछि आज एकजना अब्सेन्ट हुन्छ क्या।
त्यसै गरी अब यहाँ दाताहरूलाई पनि सम्झाउन दाई, टिकट घर बनाइदिनु हुने दाताहरूलाई।
हजुर हजुर ए उहाँहरूलाई अब हाम्रो यो धरान इन कोरिया धरान इन कोरियाको अब साथीभाइ दाजुभाइहरू हुनुहुन्छ, उहाँले चाहिँ एकदम
धरान इन कोरिया। हजुर।
त्यही धराने
हाम्रो यो उही धराने पनि हो होइन।
ए नाम उही धराने, पछि बोर्ड बस्छ होला नि।
अनि उही
बस।
ल
धराने चाहिँ उयो हो होइन, तर उहाँहरूको त्यो जुन उयो चाहिँ धरान इन कोरिया भन्ने उहाँहरूको उयो छ क्या, एउटा टिम।
ए त्यो चाहिँ टिमको नाम धरान इन कोरिया।
हजुर त्यो चाहिँ टिम छ, हजुर त्यो टिम छ उहाँहरूको कोरिया भन्ने।
ल टिमबाट चाहिँ टिकट घर।
त्यो चाहिँ धेरै धेरै उहाँहरूलाई होइन हाम्रो अब धरान उपनगरपालिका प्लस सम्पूर्ण धरानवासी को मार्फत हामी उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
हजुर हजुर।
उहाँहरूकै सहयोग र अनि उयो भइरहेछ, यो बनिरहेछ
हो
सम्पूर्णमा हामी सम्पूर्णले होइन उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। अझै पनि उहाँहरूले अब केही सहयोगहरू होइन पक्कै पनि पछि पछि गर्नुहुन्छ होला होइन।
हो,
अहिले कुरा पनि भन्नुभएको छ के उयो गर्दाखेरि होइन, हामी अझै उयो पनि गर्छौँ होइन। अहिलेलाई अब हामीले चाहिँ यसरी गरिरहेछौँ भन्नुभएको थियो त्यो भाइले पनि त्यहाँ कुरा गर्दाखेरि मसँग।
यो पनि निकै ठुलो सहयोग हो होइन?
एकदम ठुलो हो नि यो सहयोग भन्ने कुरा, कुनै सानो हुँदैन हेर्नुहोस्।
हो,
सबैभन्दा अब होइन जेसुकै भए पनि सहयोग सानो ठुलो सहयोगको उयो नै हुँदैन क्या, भ्यालु हुँदैन।
भ्यालु त्यो नाप जाँचै हुँदैन होइन?
सहयोग सानो पनि एउटा उयो नै त्यसको नाप्ने के भन्छ नि एउटा हुनै हुँदैन क्या।
यन्त्र।
सहयोग भनेको सहयोग बस होइन, हाम्रो लागि ठुलो भयो एकदम, हाम्रो लागि एकदम बिर्सन नसकिने उयो हो नि त यो त।
हो
जे भए पनि यो त अब सानो सहयोग भन्नै मिल्दैन, भन्दाखेरि मान्छेले त्यो सानो सहयोग भन्नुहुन्छ होइन, तर दिनेले भन्नुहुन्छ, तर हाम्रो लागि त सानो हुँदैन त्यो, कहिले पनि ठुलै हुन्छ होइन।
हो हो, दिनेले भन्नुहुन्छ तर
होइन अब जति पनि यो गर्नुभयो ठुलो भएन त, यी जति पनि यो डोनेसनबाटै चलेको नि त।
हो यो सबैले सानो सानो नै गर्नुभयो हो नि।
हजुर सानो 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 भन्नुहुन्छ सबैले, तर लास्टमा अब के हो होइन, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै अब एउटा सहयोग भनेको पनि त्यसरी नि त, त्यसरी नै हुने हो।
हो हजुर
त्यही भएर त यसरी बन्ने हो अहिलेसम्म होइन।
हजुर।
अनि कति भिजिटरहरू आउनुहुन्छ, ओहो राम्रो बनाएको रहेछन्, खुसी लाग्यो भनेर फर्किनुहुन्छ क्या एकदम। अनि यो चाहिँ अब यति मात्रै होइन, सीमित यति मात्रै हुँदैन, अझै बनिँदै जान्छ होइन, यो त ब्युटी बढ्दै जाने हो।
हो, कहिले पनि बनेर सकिँदैन होइन दाइ?
हजुर यो बनेर सकिँदैन। अब जस्तै उता पारी पनि हेर्नुहोस् होइन, अब ममता क्षेत्र बनिरहेछ, अब त्यहाँ आरा धरान छेउमा हाम्रो के अरे गोर्खा चौतारी, गोर्खा चौतारी बन्दैछन्, यसरी बनिँदै जाने हो।
हो हो, श्रमदान चौतारा। हजुर।
अब यहाँ पनि हाम्रो पनि यो थपिँदै जान्छ क्या, यो एरियाहरू छ नि, जति जति हामीले म्यानेज गर्न सक्छौँ होइन, एकदम थप्दै जाने हो, ब्युटी बढाउँदै जाने हो नि त।
हो
त्यसरी हो विकास भनेकै होइन, बिस्तारो हुने हो नि त, एकैचोटि विकास कहिले पनि हुँदैन नि त।
हो, र विकासको काम रोकिँदैन पनि।
त्यही हो, त्यसरी रोकिँदैन, रोकिँदैन, यो विकासको काम भन्ने रोकिँदैन। अब यहाँ केही पहिला केही थिएन होइन, अचम्म आउँछन् घुम्ने मान्छेहरू आएर होइन।
हो
अब कति चाहिँ यस्तो पनि भइरहेको छ कि बाहिरकोहरू कति आउनुहुन्छ क्या, अनि अब युट्युबमा हजुरहरू मार्फतै हो नि त, हजुरहरूले हो नि त, अब मिडिया पर्सनै हो होइन।
हजुर।
हाम्रो म बारम्बार भनिराख्छु होइन, सबभन्दा सुरुवात भनेको उहाँहरू सहयोगदाताहरू हुनुहुन्छ प्रथम, अनि सेकेन्डमा चाहिँ अब होइन मेरो पर्सनल भन्दाखेरि हुन त सबैको त्यही नै होला, त्यसपछि चाहिँ मिडिया पर्सन आउनुहुन्छ क्या, तपाईँहरू नै हुनुहुन्छ।
हो
अनि यो जति पनि उयो भइरहेछ, विकास भइरहेछ, जति पनि मान्छेहरूले उयो विश्वास गरेर एउटा उयो गरिरहेछ, यो त हजुरहरू मिडिया पर्सनले गर्दा पनि हो नि त, मिडिया मार्फत नै हो नि त। अनि त्यो भएर दोस्रो पहिलो चाहिँ भइहाल्नुभयो होइन दाताहरू नै, अब दोस्रोमा चाहिँ तपाईँहरू नै हुनुहुन्छ होइन मिडिया पर्सन।
हो
यो चाहिँ एकदम खुसी लाग्छ, तपाईँहरू आइदिनुहुन्छ, देखाइदिनुहुन्छ के छ प्रत्यक्ष जहिले पनि होइन, अब के भइरहेछ, के बन्दैछ होइन, के हुनेवाला छ, हजुरहरू मार्फतै जाने हो नि त, हेर्ने हो।
हो
अनि हामीले के गर्न सक्छौँ भनेर त त्यही भएर दाताहरूले त्यही बुझेर सुनेर होइन अलिकति त्यो भएर त आइरहेको छ त सहयोगहरू।
हो हो।
हजुर त्यस्तो छ।
र त्यसै गरी अब थोरै जोडौँ चिल्ड्रेन पार्क धरान समाज युकेबाट भास्कर दाई अहिले त अब गइ पनि सक्नुभयो होला।
हजुर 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 धरान, हाम्रो धरान युके समाजको अहिले काठमाडौँ हुनुहुन्छ, अब जानेवाला हुनुहुन्छ उहाँ।
ए काठमाडौँ। र के छलफल भयो के छ दाइ अबको दिनमा?
अबको दिनमा यो हाम्रो उयो गरेर हेरिसक्नु भएको छ, भास्कर दाइ नै आएर अस्ति त्यो घुम्ने ल्याइदिइसक्नु भएको छ होइन।
हो, नानीहरूको।
अनि नानीहरूको जुन विशेष चिल्ड्रेन पार्क होइन।
हजुर।
अनि अब अहिले यो हाम्रो अर्डरमा छ तपाईँको त्यो मेलातिर हुन्छ नि यस्तो जालीवाला, यस्तो
हो। ए झुला के के भन्छ, उफ्रिने होइन त?
उफ्रिने के जम्पिङ के भन्छ, जम्पिङ के भन्छ होइन।
ल नाम चाहिँ हामीलाई त्यति थाहा भयो। ए जम्पिङ,
अनि त्यो चाहिँ सुरक्षा घेरा साथ हुन्छ, त्यो चाहिँ जाली वरिपरि हुन्छ अनि बच्चा त्यो पनि आउँदैछन्।
हो हो हो, त्यो पनि आउँदैछ।
अनि त्यो चाहिँ अर्डरमा छ।
हजुर
त्यो चाहिँ किन अलिकति ढिलो भयो भन्दाखेरि पहिला चाहिँ 8 फिटको उयो थियो, उयो 8 फिटको चाहिँ ल्याउने कुरा थियो, त्यो हेर्नुभएको होइन।
हजुर।
त्यसलाई अलिकति सानो देख्यो एरिया, साँगुरो देख्यो।
अलिक साँघुरो।
अनि त्यो 12 फिटको चाहिँ अब आउनेवाला छ क्या अब फेरि। हिजो अस्ति भर्खर हाम्रो यो हाम्रो सचेत धरानी समूहको हाम्रो संरक्षक हाम्रो हर्क लिम्बूले पनि उहाँले जानकारी गराउनु भएको छ, त्यो चाहिँ अब यो 8देखि बढेर 12को आउँछ भनेर चाहिँ उहाँले भन्नुभएको छ, जानकारी गर्नुभएको छ होइन मलाई पनि होइन।
ओहो, ठुलो। हजुर।
अनि त्यसरी नै अब गर्नुपर्छ, अलिकति एउटै पैसा अलिकति फरक केही पर्दैन रहेछ होइन। अनि उयो बुझ्दाखेरि हामीले चाहिँ च्यानल नपक्रिने जानेर चाहिँ त्यस्तो भएको भन्ने कुरा भएर चाहिँ अब अहिले त्यो 12 फिटको चाहिँ आउँदैछ ठुलो।
हो ए ल, 12 फिटको
हजुर, अब केही दिनभित्रमा पक्कै पनि आउँछ त्यो सामान पनि, एउटा संरचना एउटा नयाँ थपिन्छ चिल्ड्रेन पार्कको। हजुर, यसरी नै थप्दै थप्दै जाने हो।
हो।
हजुर
र यहाँ अब हामी कुराकानी गर्छौँ जहिले पनि अब रक गार्डनको विशेष नै चिल्ड्रेन पार्क होइन र
हजुर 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 हजुर, चिल्ड्रेन पार्क हो विशेषता नै। अब त्यो भएर हामीले जोडिदिएको कारण पनि त्यही हो। अब अलिअलि पैसा बाँचेको पनि थियो नि त उहाँले दिनुभएको होइन, त्यो पैसा पनि त सदुपयोग गर्नु पऱ्यो होइन, त्यतिकै राखेर भएन होइन।
हो हो हो
अब चिल्ड्रेन पार्कको अब यो यसरी अब बढ्दै जाने हो। अब अरूले कसले यो अस्ति भन्नुभएको छ त्यहाँ के भन्थ्यो, अब त्यो चिल्ड्रेन पार्कलाई असर गर्नु भएन नि त होइन।
हो हो।
डोनरहरू त आउनुहुन्छ होइन, यहाँ बनाउँछु नि त हामी के के भन्नुहुन्छ। अब यस्तो नि त चिल्ड्रेन पार्कको एरियाभित्र त कुनै उयो बनाउनु दिएन।
ए त्यहाँ चाहिँ कुनै पनि अब दातालाई होइन कुनै पनि संरचना अब सम्भव छैन है।
हजुर, अँ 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 सम्भव छैन त्यो, किनभने अब उहाँहरूले नै अब त्यत्रो सुरुमै उयो गरेर एरिया उहाँहरूले नै यस्तो भनेर देखाउनु, उहाँहरूले नै धरान युवा समाजले नै उयो गर्नुभएको क्या, कन्फर्म गर्नुभएको।
हो हो हो
अनि उहाँहरूको त धेरै then छ नि त। अनि त्यसलाई चाहिँ मध्यनजर गरेर अब पछि पछि के भयो भने फेरि उहाँहरूले पनि गर्ने एउटा प्रतिबद्धता पनि गर्नुभएको छ नि त, केही ठुल्ठुलो उयोहरू त्यस्तो उयो गर्नु पऱ्यो भने होइन।
हो
त्यो भएर चाहिँ त्यो एरिया चाहिँ अब होइन विशेष गरी त्यही धरान युवा समाजलाई नै अब होइन चिल्ड्रेन पार्ककै लागि, उता नभन्दा चिल्ड्रेन पार्ककै लागि नै रहन्छ त्यो चाहिँ एरिया।
हजुर
अब अरू अरूमा के के ठाउँहरू छ भने उहाँहरूले गर्नु सक्नुहुन्छ के के होइन, उयो गरेर त्यस्तो छ अहिले।
हो। तर चिल्ड्रेन पार्क एरियालाई चाहिँ अरू केही पनि राख्न मिलेन होइन।
चिल्ड्रेन पार्कको एरियालाई चाहिँ हजुर, हजुर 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 हजुर
चिल्ड्रेन पार्क बरु चिल्ड्रेनकै सामानहरू आउँछ, तर अन्य सामानहरू चाहिँ अब भित्रिँदैन।
हजुर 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 हजुर, त्यही हो
ल, विशेष गरी भास्कर दाइ नै आउनु भएको थियो होइन।
एकदम। उहाँ दाजु नै आउनुभएको थियो।
हो, यहाँको अब धेरै नै टाइम भनौँ न, धेरै टाइमै यहाँ आएर होइन यो चिल्ड्रेन पार्कमै आएर प्रत्यक्ष उहाँले पनि हेर्नुभयो र नानीहरू खेलेको देखेर धेरै होइन खुसी।
एकदम, हजुर हजुर, प्रत्यक्ष, हजुर हजुर, एकदम खुसी पनि हुनुभयो क्या। अनि त्यही भएर अब दाइ अब होइन, किनभने अब हामीसँग अब होइन दाइ त अब यस्तो नजिकेर जोडिएर पनि उहाँलाई पनि थाहा छ नि त होइन।
हजुर हजुर हो
त्यसरी नै अब आइराख्नुहुन्थ्यो, दाइले के सहयोग यसो यसो होइन, लु यसरी गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको नि त। त्यही भएर चाहिँ अहिले चाहिँ दाइ आउनुहुन्छ, खुसी लाग्छ क्या अब।
हो हो।
अनि यी अस्ति एउटा उयसको पनि के डोनर आउनुभएको छ यहाँ हाम्रो के एउटा संरचनाको लागि के गर्नुभएको छ, रक गार्डन होइन अर्को यस्तो उयसको लागि आइबस्नुहुन्छ के।
ए रक गार्डनमा
अनि के कसो छ भनेर, किनभने हामीलाई त पारदर्शिता हो नि त हाम्रो त, अब बनेको छ छैन हेर्नुहोस् होइन यताउति भनेर।
हो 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 हो
जस्तै यो ब्रेन्चीहरूको सबैले चित्त बुझाइसक्नु भएको छ, सबैको नाम छ है, सबैको नाम छ, त्यो हटहरूको पनि सबैको उयो छ।
है। ल हजुर
अब त्यस्तै छ। अब यो अलिकति त्यो अस्ति पानीले असर गर्छ कि भनेर त्यो हतार हतार त्यो दुईवटा हट चाहिँ हामीले सारेको छौँ निकालेर होइन।
हजुर ओ सार्नुभयो। हजुर
अब त्यसलाई चाहिँ अब त्यो त्यहाँ गेमिङ लगाइसकेपछि फेरि त्यहाँ व्यवस्थित गर्छौँ हामी।
हो हो, यहाँ ग्याबिङको काम पनि हुनेछ होइन फेरि।
हजुर, त्यति चाहिँ। हजुर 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 हजुर, यहाँ फ्याल्नुपर्छ, मैले काट्नु भएको हो भने चाहिँ देखाउनुहोस्। ए हुन्छ,
ल, पारी नै काटेर आउनुभयो हो?
हजुर हजुर हुन्छ, यसो काट्नु भएको भयो, मलाई चाहिँ यसो देखाए जस्तो मात्रै गर्नुहोस्।
होइन होइन, पर्दैन, परका।
भइगयो, डस्टबिनतिर हालिदिनुहोस् होइन, तपाईँहरूलाई भारी भयो भने। हजुर हजुर, त्यसरी, हजुर हजुर,
ल, घुमेर उहाँहरू चाहिँ पारीबाट आउनुभयो।
ठिक छ ठिक छ ठिक छ।
ए ठिकै छ ठिकै छ।
ल यो डस्टबिनतिर फाल्नुहोस् कि म फालिदिन्छु होइन, त्यति चाहिँ हो।
ल
हो त्यसरी फालिदिनुहोस् ल।
ल, उहाँहरू चाहिँ पारीबाट।
पारीबाट आउनुभएको यसरी।
हजुर, पारीबाट। यो मितेरी पुल बनेपछि के छ दाइ, सहज असहज?
हजुर, मितेरी पुलपछि अलिकति सबै अहिले चाहिँ खुसी छन् के, ए त्यहाँ पनि हो यत्रो, अनि बढेछ त टिकट त भन्नुहुन्छ क्या होइन, त्यो पारीकै टिकट वारी लिएको हो।
ए
के हामीले टिकट लिने हो?
हजुर हजुर, तपाईँहरूले टिकट काट्नु भएको छ अघि?
छैन।
ए अँ, लिनुपर्छ।
ए
अँ हजुर, अँ अनि जानेर चाहिँ देखाउनु पऱ्यो।
आउँदै गर्नेहरूले चाहिँ लिनु पर्यो होइन, जानेले चाहिँ देखाउनु पर्यो।
अनि
अनि यहाँ सुन्नु न सर,
हजुर
हजुर ल।
गर्नुहोस्, हामी चाहिँ नयाँ हो कि, अनि हामीलाई चाहिँ टिकट अनि यसो छिरेको के छ,
ए हजुर, उहाँहरू।
कस्तो भन्नाले हजुरहरूले के?
हामी चाहिँ पहिलोचोटि आउँदैछौँ कि काठमाडौँबाट।
ए हजुर हजुर
ए
अनि यसो यो पार्कमा हर्क दाइ सम्पन्नजीले बनाएको पार्कमा चाहिँ छिरौँ भनेर आएको कि टिकट कहाँ लिने हो?
हजुर, टिकट यहाँ यस्तो छ, म बताइदिन्छु ल हजुरहरूलाई।
ए यहाँ यी अहिले चाहिँ यस्तो छ। ल, यहाँ थोरै भनिदिनुहुन्छ दाइले।
यो टिकट चाहिँ तपाईँको यो अहिले एउटै एभाइलेबल छैन, यो भर्खर भर्खर यो पुल चाहिँ उद्घाटन भएको हुनाले अलिकति उयो छ। अनि यो तपाईँहरूले यो टिकट नै यता र उतिकै यहाँ हामी यहीँ काट्दा पनि हुन्छ, उता काट्दा पनि हुन्छ। अनि यो भयो पहिलो होइन। अनि तपाईँहरू अर्को स्पोर्ट्सहरू जानु आरा धरान भन्ने होइन,
आरा धरान।
अनि टिकट एउटै ठाउँ काट्ने कि?
होइन आरा धरानको अर्कै काट्छन्। तपाईँलाई अहिले जाने बाटो पनि छैन त्यहाँ होइन, यसो निस्केर घुम्दै गएर त्यो रोज गार्डनदेखि निस्केर जाँदाखेरि आरा धरान भेटाइन्छ उता।
हजुर, भनेपछि यताबाट फर्केर उता जानु पऱ्यो?
यहाँ पुल छ हजुर, यहाँ पुल छ।
यहाँ पुल छ कि तपाईँहरू यहाँबाट सर यहाँ पहिला घुम्नुभयो यो एसडिएस गार्डन, एसडिएस गार्डन घुमिसकेर टक्क उयो
ए यहीँबाट जाँदा यसो गरौँ न, तिनवटा टिकट।
ल उहाँहरू चाहिँ काठमाडौँबाट आउनु भएको है, उहाँहरू नयाँ हुनुहुन्छ, त्यही भएर
फ्लावर छ नि फाउन्टेन, त्यतापट्टि रोज गार्डन जानुहोस्। अनि रोज गार्डनबाट निस्केर उता अर्को छ
ए
यहाँ दाइले बुझाउँदै हुनुहुन्छ।
आराधरण भन्ने, हौ त्यता हजुर। त्यो आराधरण चाहिँ तर फाल्टै टिकट लाग्छ।
यहाँको काट्नु
रोज गार्डन र एसडिएस गार्डनको चाहिँ होइन, एसडिएस उयसको चाहिँ रक गार्डनको चाहिँ एउटै हो, यही हो।
ए 35ले नै हुन्छ, तिनवटा काट्नु।
35ले प्रति व्यक्ति।
ल तिनजना हुनुहुन्छ अरे, उहाँहरू चाहिँ नयाँ भएर पनि होइन दाइ यसरी हो सोध्नु पनि पाउँछ हो।
हजुर तिनवटा हो। हजुर नयाँ हुनुहुन्छ अब होइन, सोध्नुपर्छ नि, म त बताइदिन्छु क्या, झन्झट लाग्दैन, तालै पछि म त बताइदिन्छु, आउनुहुन्छ यस्तो यस्तो बताइदिन्छु होइन। अनि
ल
हामी चाहिँ पहिलोचोटि आउँदैछु कि।
हजुर हजुर हुन्छ हजुर, 105।
पहिलोचोटि काठमाडौँबाट होइन यति टाढाबाट
हजुर,
हजुर यो टिकट चाहिँ तपाईँले सुरक्षित राख्नुहोस् ल, यो दिनभरिको लागि हो।
आउनु भएको रहेछ र हर्क साम्पाङको पार्क भन्दै आउँदै हुनुहुन्छ, हर्क साम्पाङको पार्कमा घुम्ने हो।
हजुर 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 टिकट हजुर
हाम्रो अर्को सरको चारवटा भयो, ए चारवटा भयो त हजुर।
चारवटा आएछ।
होइन होइन, यो तपाईँको तिनवटा भयो होइन, चारवटा होइन, छवटा छ तपाईँको, यो
छवटा
ए ए ए ए
तिनवटा हो,
वारिपारीको
ए
वारिपारीकै हो।
तपाईँहरूलाई
ए
हजुर त्यस्तो हो।
ए दुईतिरै भइसक्यो।
यो टिकट एक हजुर दुईतिरै भइसक्यो, उता काट्नु पर्दैन तपाईँले।
हो हो
अब आराधरण जानुभयो भने चाहिँ
त्यो देखाउँ।
हजुर, उतै काट्नुपर्छ होइन।
काट्नुपर्छ तपाईँले फेरि।
हो हो
हजुर उतै काट्छ, उतै छ।
हस्, धन्यवाद हजुर जानकारीको
माथि छ।
हस् हस् हुन्छ
लागि।
ल हस् तपाईँहरूलाई।
हुन्छ हजुर, धन्यवाद हजुरहरूलाई पनि।
ल उहाँहरू चाहिँ काठमाडौँबाट होइन दाइ, टाढाबाट आउनु भएको रहेछ र
हजुर हजुर काठमाडौँबाट आउनुभयो। हजुर अरू त्यस्तो नि त नजाने कुरा त सोध्नु त राम्रो हो नि त मलाई।
हो एकदमै राम्रो र आफूले बुझाउने हो होइन।
हजुर हजुर हजुर
र हामी कुराकानी गर्दैथ्यौँ मितेरी पुल होइन, मितेरी पुल हजुर सहज भएको छ, खुसी पनि
हजुर ठ्याक्कै अहिले चाहिँ कस्तो भने एकदम उहाँहरूलाई भिजिटरहरूलाई जति पहिला आउनुभयो नि झन्झट अब यतै फर्केर आउनु पर्थ्यो होइन, उद्घाटन भएको थिएन, ब्याग फर्केर गएर है, हुनु पनि मलाई नै दिगदार लाग्थ्यो के यो कहिले चाहिँ उयो हुन्छ भनेर सबैले सोध्नुहुन्थ्यो होइन।
हजुर है, ब्याक आउनु पर्थ्यो
अनि म त सम्झाउँथेँ चाँडै हुन्छ चाँडै हुन्छ भन्दै होइन।
हजुर
अब तर भयो होइन, प्रतीक्षाको घडी सकियो होइन।
घडी हजुर
अब अहिले चाहिँ वारपार गर्नुहुन्छ, त्यही पुलमा पनि कति अब टिकटक बनाउँछन् होइन, भिडियोहरू होइन, फोटोहरू खिच्छन्, जस खुसी छन् त्यो पुल उयो भइसकेपछि चाहिँ।
हो
अनि अहिले सहज पनि भएको छ नि त, अब पारीबाट पनि यो टिकट हो, वारीबाट पनि त्यही टिकट हो होइन, जताबाट गए पनि हुन्छ। अनि उहाँ यताबाट जाँदा हुन्छ, उताबाट जाँदा पनि हुन्छ, तपाईँ यताबाट जाँदा पनि हुन्छ भन्छु म चाहिँ होइन।
हजुर
अनि जस अलिकति एक किसिमको राम्रो भइरहेछ भनौँ न पहिला हेरेर चाहिँ।
है।
पहिला चाहिँ अनि हजुर मितेरी पुलले गर्दाखेरि थप एकदम अब अलिकति उयो भइरहेछ भनौँ न, एउटा आकर्षण भयो, आकर्षण पनि भइरहेछ, थपियो पनि, आकर्षण थपियो।
मितेरी पुलले चाहिँ थप हो थप आकर्षण थपियो होइन दाइ? हो
किनभने त्यो पुल त मान्छे धेरैले चढ्नु खोजेको हो नि त होइन।
हो हो
अब तर बन्द थियो, अब अहिले चाहिँ त्यो बन्द छैन, खुल्ला छ। अनि एकदम मान्छेहरू रमाइरहेछन् क्या, ओहो अनि किन पैसा बढेको भन्दाखेरि होइन पारीको टिकट वारी लिएको भन्छ, ए राम्रो गर्नुभएछ भन्छन् कि, खुसी हुन्छन्।
हो बुझेपछि चाहिँ एकदम खुसी
बुझेपछि चाहिँ ए म त अब यहाँ 35 देख्छ नि त, रुपिस 35, अरे बढेछ त 20 मात्रै लिनुहुन्छ त भन्नुहुन्छ होइन।
हो
होइन यो वारी र पारीको तपाईँले पारी काट्नु परेन टिकट होइन, पारी काट्यो भने वारी काट्नु पर्दैन भनेर भनिदिन्छु। अनि बुझ्नुहुन्छ उहाँले, ए त्यो त राम्रो गर्नुभएछ भनेर भन्नुहुन्छ।
हो हो
अहिले जानु पाउँदो रहेछ है अहिले त भनेर भन्छ, पाउनुहुन्छ भनेर खुसी हुन्छन् जस भिजिटर आउनुहुन्छ होइन।
है। मितेरी पुल उद्घाटन भएपछि भिजिटरहरू खुसी।
हजुर हजुर मलाई चाहिँ के अचम्म लाग्छ भने नि यहाँ मान्छेहरू नि, मैले चाहिँ देखेको क्या, एकचोटि मात्रै आउँदैन क्या मान्छेहरू, त्यो मान्छे दोहोऱ्याइतिरै आउँछन् क्या।
हजुर हजुर
अब यो होइन, हुन त अब यहाँ खासै केही थपिने त थपेको छैनन्, र पनि यताको वातावरणले तान्दो रहेछ कि के हो होइन, खालि घुम्नु आउनुहुन्छ। म कति एउटै व्यक्ति होइन कतिपल्ट घुम्नु आएको देखेको छु क्या, दुई तिनचोटि नै आउनुहुन्छ क्या। अनि ए यहाँ उता यहाँ आएपछि आनन्द लाग्छ भन्नुहुन्छ क्या भिजिटरहरू नि, मलाई पनि खुसी लाग्छ क्या। अनि उहाँहरूलाई वाक्कै लाग्दैन रहेछ क्या यता घुमेर नि, यसो घुमिराख्दाखेरि सबै घुम्दा 50 रुपियाँ त हो वास्तवमा भन्यो भने एकजनाको त।
ए है, एक दिनमा घुमी पनि सकिँदैन होइन दाइ?
अनि यो त अनि फेरि यस्तो हो, म चाहिँ कतिलाई बुझाउँछु भन्ने यो टिकट चाहिँ किन कहीँ जाँदैन, यो धरान नगर कोषमा जम्मा हुन्छ, यहीँ विकासको लागि हो। अब बाहिरतिर भन्नु पर्दाखेरि तपाईँको योभन्दा बेसी छ होइन शुल्क, योभन्दा बेसी छ। तर त्यो शुल्क चाहिँ कस्तो हुन्छ भने व्यापारिक हिसाबले हो नि त, उहाँहरूको त त्यो त फाइदाको लागि हो, तर यहाँ चाहिँ फाइदाको लागि होइन, यो त यहीँ यो नगर कोषमा जम्मा भएपछि यहीँको लागि हो नि त, सबै एउटा विकासको लागि हो।
हो व्यवसायी
हजुरहरूको यो हजुरहरूले होइन गरेकै सहयोगले नै यो बनिने हो भनेर भनेपछि खुसी हुन्छन् क्या उहाँहरू क्या। अनि त्यस्तो छन्, फरक चाहिँ त्यति छ नि त अरू ठाउँ र यो ठाउँमा चाहिँ।
हो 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 यो चाहिँ नगरको लागि होइन, अब धेरै ठाउँ छ तर त्यो चाहिँ व्यवसायीको लागि, फाइदाको लागि हजुर यो चाहिँ सहयोग होइन।
हजुर नगर हजुर व्यावसायिक हो वा फाइदाको लागि हो, यो त फाइदाको लागि होइन। हजुर हजुर सहयोग हो नि त, सहयोग हो, यसलाई सहयोगै भन्नुपर्छ।
हो हो ल धेरै धेरै धन्यवाद दाइ समयको लागि, कुराकानीको लागि होइन।
हजुर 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 हजुर
दाइसँग अब त्यति टाइम नमिलेर होला भेटघाट अलिक हुँदैन, अब दाइको सिफ्ट बिहान हुन्छ, एकराज दाइको बेलुका हुन्छ, त्यही भएर पनि ल आज चाहिँ धेरै कुराकानी पनि भयो र जानकारी पनि दिनुभयो।
हजुर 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 बेलुका हुन्छ। हजुर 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 हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद है।
यसरी जोडिराख्नु होला होइन, हजुरहरू त आइराख्नुहुन्छ, त्यही कारण हो। तपाईँहरूलाई अघि पनि मैले भनिहालेँ, अब तपाईँहरूलाई त धन्यवाद भन्दा पनि अब के भने एकदम हामी त कृतज्ञ छौँ क्या मिडिया पर्सनसँग चाहिँ। हामी जति पनि यो गर्नुहुन्छ तपाईँहरूलाई पनि त्यही हो, हार्दिक नमन भन्न चाहन्छु म, धन्यवाद भन्दा पनि।
हस्, धन्यवाद।
हवस् त, हवस् त।